मेरो भर्खरै मात्र अपलोड गरेको युट्युब च्यानलको एउटा भिडियोमा कपिराइट क्लेम आएको छ म्युजिकमा र म तपाईहरुलाई यस भिडियो अन्तर्गतमा रहेर आज यो मेरै कपिराइट क्लेमलाई म कसरी हटाउँछु र तपाईलाई म लाइभ गरेर देखाउने छु र तपाईले यो सिक्ने मौका पनि पाउन सक्नुहुनेछ कि यदि तपाईले आफ्नो युट्युब च्यानलको भिडियोमा कपिराइट क्लेम आयो भने तपाईले कसरी सजिलोसँग क्लेमलाई हटाउन सक्नुहुन्छ या त सङलाई रिमुभ गर्न सक्नुहुन्छ या त म्युट गर्नु सक्नुहुन्छ र त्यति मात्र नभएर तपाईले त्यसको बदलामा विदाउट कपिराइट क्लेम नलाग्ने फ्री कपिराइट फ्री म्युजिक तपाईले सजिलोसँग इन्स्टल गर्न सक्नुहुनेछ र त्यो मात्र 2-3 मिनटमै तपाईले आफैले सजिलोसँग गर्न सक्नुहुन्छ। यस भिडियो अन्तर्गतमा म यही कुरा गर्न गइरहेको छु र तपाईलाई म आफ्नै कपिराइट क्लेमलाई रिमुभ गरेर देखाउने छु र तपाईलाई सिकाउने छु है त। साथीहरू, ढिला नगरी भिडियोलाई सुरु गर्न चाहन्छु। र सबैभन्दा पहिला हामीले क्रोममा जानुपर्नेछ र मेरो फोनमा यो तपाईले एन्ड्रोइड मोबाइलबाट पनि सजिलैसँग गर्न सक्नुहुन्छ र म भने अहिले आफ्नो फोन एन्ड्रोइड फोनमा तपाईलाई गरेर देखाउन गइरहेको छु। त्यसको लागि मैले एउटा क्रोम ब्राउजरलाई चुज गरेँ। त्यस पछाडि तपाईले youtube.com मा गएर पनि जान सक्नुहुन्छ। अहिलेको केसमा मेरो क्रोममा युट्युब भएको कारणले म डाइरेक्ट सेलेक्ट गर्दैछु र यदि तपाईले यसलाई डेस्कटप साइट मोडमा राख्नु भएको छैन भने डेस्कटप साइटलाई टिक गरेर यहाँनिर डेस्कटप साइट मोडमा राख्नुहोला। ओके, मेरो छ भनेपछि म मेरो आफ्नो राइट साइडको टपमा च्यानलको आइकनलाई जुम गरेर देखाउँछु। ओके, यसलाई क्लिक गरिदिन्छु र यहाँ देख्न सक्नुहुन्छ तपाईले your channel, यसलाई क्लिक गरिदिनु पर्नेछ। ओके, त्यस पछाडि यस्तो इन्टरफेस खुलेर आउँछ। सिधै तपाईले यहाँ दुईटा अप्सन देख्न सक्नुहुन्छ, म्यानेज भिडियोज र कस्टम च्यानल। ओके, कस्टम च्यानललाई एकपटक क्लिक गरिदिनु पर्नेछ। वाइटी स्टुडियोमा तपाईलाई रिडाइरेक्ट गर्नेछ यो वेबसाइटले। तपाईले यहाँ लगेपछि तपाईको काम डाइरेक्टली हुनेछ। ओके, तपाईले कुनै पनि बाँकी प्रोसेस गर्नुपर्ने छैन। अब सिम्पली यस्तो इन्टरफेस खुलेर आइसकेपछि म तपाईलाई अलिकति जुम गरेर देखाउँछु। यहाँनिर तपाईले आफ्नो आइकनदेखि थर्ड नम्बरको यहाँनिर हेर्न सक्नुहुन्छ भिडियोजको लोगो छ। यो भिडियोलाई तपाईले क्लिक गरिदिनु पर्नेछ। यहाँनिर जति पनि तपाईले अपलोड गर्नुभएको भिडियोहरू यहाँनिर तपाईले हेर्न सक्नुहुनेछ। तपाईको यो हिजो मात्र मैले अपलोड गरेको भिडियो र मैले यहाँनिर तपाईलाई म देखाउँछु। ओके, यहाँनिर तपाईले भिजिबिलिटी हेर्न सक्नुहुन्छ, अनलिस्टेड मोडमा राखेको छु मैले र monetization ineligible, okay, restriction copyright claim. Okay, यहाँ क्लेम आइसकेको छ र यहाँ डेट हेर्न सक्नुहुन्छ। ओके, तपाईले यति भइसकेपछि तपाईलाई कपिराइट क्लेम फिक्स आइसक्यो। अब भनेपछि तपाईले सिधै कपिराइट क्लेमलाई नै क्लिक गरिदिने र जहाँ यस्तो इन्टरफेस खुलेर आउँछ तपाईले यहाँनिर हेर्न सक्नुहुनेछ। यो भिडियोमा यहाँ केही पढ्न पनि सक्नुहुन्छ। Copyright claim, your video eligible for monetization due to copyright claim, review detail and भनेको छ। ओके, सी डिटेल यसलाई क्लिक गरिदिनु पर्नेछ र जहाँ यस्तो इन्टरफेस खुलेर आउँछ तपाईले यहाँनिर केही कुराहरू मजाले हेर्न सक्नुहुन्छ। यहाँ copyright summary and status भनेको छ। तपाईले यहाँनिर च्यानल इम्प्याक्ट भनेको छ। तपाईको यो चाहिँ नो इफेक्ट, कोही तपाईको च्यानलमा इफेक्ट हुँदैन कपिराइट क्लेम आउँदामै। कपिराइट स्ट्राइक र कम्युनिटी गाइडलाइन स्ट्राइक आयो भने चाहिँ तपाईको च्यानललाई खतरा हुनेछ र यो केसमा कुनै पनि इस्यु छैन। तर अहिलेको केसमा चाहिँ तपाईको यहाँनिर रेभेन्यू तपाईको हुँदैन, मोनिटाइजेसन इनेबल हुँदैन, त्यही भएको कारणले गर्दा चाहिँ र भिजिबिलिटीमा अनलिस्टेड राखेको छु, मोनिटाइजेसन यहाँनिर छैन है त। अब बाँकी कुरा हेर्न सक्नुहुन्छ, कन्टेन्ट र क्लेम टाइप म्युजिकमा आएको छ। इम्प्याक्ट the video, यहाँनिर video cannot be monetize. Okay, अब यहाँ बाँकी कुरा तपाईँले अरू पनि चाहेको अनुसार ठिक्क यहाँनिर कति कतिमा यहाँनिर हेर्न सक्नुहुन्छ। कन्टेन्ट फाउन्ड ड्युरिङ कुन कुन कति कति कहाँको म्युजिकमा यहाँनिर तपाईँले क्लेम आएको छ त्यो रिमुभ गर्न सक्नुहुन्छ। अब भनेपछि सिम्पली सेलेक्ट एक्सन, सिधै यसलाई क्लिक गरिदिने। यहाँनिर धेरैवटा अप्सन छ, त्यसमध्ये तपाईँले रिमुभ क्लेम कन्टेन्ट भनेको छ। ओके, ट्रिम एन्ड सेगमेन्ट भनेको छ। यदि तपाईँले जुनमा क्लेम आएको छ त्यो पनि काटेर फाल्न सक्नुहुन्छ र अर्को केसमा तपाईँले रिप्लेस सङ, यसको केसमा अर्को सङलाई रिप्लेस गर्न सक्नुहुनेछ जुन चाहिँ कपिराइट फ्री सङ, र यो सङलाई म्युट पनि गर्न सक्नुहुन्छ र डिस्प्युट पनि गर्न सक्नुहुन्छ। अहिलेको केसमा म तपाईँलाई रिप्लेस सङ गरेर देखाउन गइरहेको छु, किनभने म यो सङलाई इरेज गरेर फ्यालेर अर्को जुन चाहिँ कपिराइट फ्री सङलाई चाहिँ राख्न गइरहेको छु। त्यसको लागि तपाईँले प्रोसेस भइरहेको छ, यहाँनिर हेर्न सक्नुहुनेछ। ओके, फर्स्ट इन्टरफेस, त्यस पछाडि यस्तो खुलेर आएको छ। ल तपाईँले यहाँबाट कपिराइट फ्री म्युजिक यहाँ हेर्न सक्नुहुन्छ, यहाँ धेरै छ। त्यसमध्ये म कुनै पनि एउटा राखिदिन्छु। जस्तै यहाँनिर यसलाई चेक गर्नको लागि यहाँबाट प्ले गर्न सक्नुहुनेछ है त। अब म भने यो फर्स्ट नम्बरको मलाई यो ठिक लाग्यो, ओके मन पऱ्यो भनेपछि एड। अबको केसमा यहाँनिर प्रोसेस भइरहेको छ, तपाईँले केही समय लाग्छ, सिधै तपाईँले सेभ गरिदिन सक्नुहुनेछ। र यहाँनिर रेडी टु रिप्लेस सङ भनेको छ, ओके सेभ गरिदिनु पर्नेछ।
ओके फ्रेन्ड्स, हेर्न सक्नुहुनेछ मैले सजिलोसँग यो कपिराइट क्लेमलाई हटाइसकेँ र यसरी सजिलोसँग हटाउन सक्नुहुन्छ तपाईँले। म तपाईँहरूलाई one by one step by step देखाउँछु। यहाँनिर भिजिबिलिटीमा हेर्न सक्नुहुन्छ, पब्लिक गरिसकेँ मैले, अनलिस्टेडमा थियो र मोनिटाइजेसन पनि अन भइसक्यो। र यहाँनिर तपाईँले रेस्ट्रिक्सनमा हेर्न सक्नुहुन्छ नन छ। ओके, र यो चाहिँ हटिसक्यो र पब्लिस डेट यहाँनिर हेर्न सक्नुहुन्छ। र यसरी हामीले कुनै पनि गानामा या त कुनै पनि कुरामा हामीलाई कपिराइट क्लेम आउँदाखेरि हामीले सजिलोसँग रिमुभ गर्न सकिन्छ। त्यसले च्यानलप्रति कुनै पनि इफेक्ट पर्दैन, तपाईँले सजिलोसँग गर्न सक्नुहुन्छ। र यस भिडियो अन्तर्गतमा हामीले कम्प्लिटली प्रोसेस जानिसक्यौँ र हामीले अब कुनै पनि क्लेम आउँदा सजिलोसँग हामीले कसरी रिमुभ गर्न, यो तपाईँलाई कुनै पनि डाउट रहेन होला। हस्त साथीहरू, आजलाई यति नै, बाँकी अर्को भिडियोमा हामी पक्कै भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। नमस्ते, जय नेपाल।